अभियान त ल्याउनु भयो, एकदम खुसीको कुरा हो, उज्यालो नेपाल र उज्यालो गर्ने हिसाबले, तर सम्भव कसरी हुन्छ अलिकति मलाई कोट्याउन मन लाग्यो।
अब तपाईँलाई यो छोटोमा म भन्छु, उज्यालो नेपाल कसरी आउन सक्छ भन्ने कुरा एउटा हाम्रो काम गर्ने अथवा फिलोसफिकल दृष्टिकोण हुनुपर्छ। पहिलो हामीले के भनेका छौँ भने हाम्रो अभियानले मौलिक समाजवाद हाम्रो दृष्टिकोण हुनेछ, अभियानको लक्ष्य हुनेछ र त्यो मौलिक समाजवादभित्र नागरिकको नागरिक सर्वोच्चता कायम हुनुपर्छ।
अभियानका नाममा कतिपय संस्थाहरू छन् यसरी लुटतन्त्र मचाइराखेको अवस्था छ। कतै देखाउने दाँत तपाईँको अर्कै र चबाउने दाँत अर्कै त कतै छैन, के भन्न चाहनुहुन्छ?
अब हाम्रो के छ भने तपाईँले ठिक प्रश्न गर्नुभयो, हामी आर्थिक ट्रान्सपरेन्स, हामीसँग एउटा चाहिँ तपाईँले भन्नुभयो अभियान चलाउने अथवा कुनै पनि सङ्घ संस्था चलाउने मान्छेसँग हामी आफैमा पनि एकाउन्टेबल हुनुपर्छ, हामी ट्रान्सपरेन्स हुनुपर्छ आर्थिक कारोबारमा। हामीले तपाईँले भन्नुभयो जस्तो एउटा आर्थिक कलेक्सन गरेर अर्को एउटा देखाउने अनि काम चाहिँ अर्कै धन्दा गर्ने खालको तपाईँले जुन प्रश्न छ नि त्यो कतिपय ठाउँमा त्यो परिघटनाहरू नेपालको परिदृश्यमा देखिरहेको छ।
छ नि, जुटेको छ नि, देखिरहेको छ।
जनताको आवाज, jaijantatv.com।
दर्शकवृन्द नमस्कार, म तेजनारायण थारू। आज हामीसँग हुनुहुन्छ उज्यालो नेपालका संयोजक ग्यानेन्द्र तामाङ। उहाँसँग म छोटो र मिठो कुराकानी गर्नुको साथै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद तेजनारायणजी, तपाईँको मिडियालाई।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
यहाँले एउटा नेपाललाई उज्यालो बनाउने अभियानका साथ लागिरहनु भएको छ। अलिकति मलाई स्पष्ट पारिदिनुहोस् न, के छ यो उज्यालो नेपाल, कस्तो नेपाललाई उज्यालो नेपाल भनिने भनेर?
हजुर, यो तपाईँको सही प्रश्न छ, समय सान्दर्भिक प्रश्न छ। हामी अहिले नेपाललाई धेरैतिरबाट अँध्यारोतिर लाँदैछौँ। तपाईँ सबै सेक्टरलाई हेर्नुहोस्, राजनीतिकदेखि विकास निर्माणदेखि उत्पादनदेखि सबै खालका स्वास्थ्य शिक्षा सबै खालका सेक्टरहरू अँध्यारोतिर जाँदैछ, देशलाई नै बिस्तारै असफलतिर लाँदैछ। त्यसकारण हामी नेपाललाई एउटा उज्यालो नेपाल बनाउने अभियानमा जुटिरहेछौँ। यसको मतलब, यसको तात्पर्य के हो भन्दाखेरि नेपालको सबै सेक्टरलाई राजनीतिकदेखि लिएर स्वास्थ्य, शिक्षा, रोजगारका सबै सेक्टरहरू, कृषि, उद्योग, व्यवसाय सबै सेक्टरलाई उज्यालोतिर लैजाने हाम्रो अभियान छ। यसको तात्पर्य उज्यालो कसरी आउँछ भन्ने छ। जस्तो एउटा नेपाली समाजमा अहिले बत्तीलाई एउटा उज्यालोको रूपमा भाष्य निर्माण भइरहेको अवस्थामा कुलमानजीले नेपालको सबै गाउँ बस्तीमा बिजुली बत्ती बाल्न सफल हुनुभयो र त्यो एउटा उज्यालो नेपालको एउटा सङ्केत हो। त्यसले मात्रै त सबै चिज, सबै विषयको उज्यालो हुन सक्दैन। हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने नेपालका सबै सेक्टरमा उज्यालो ल्याउन खोजिरहेछौँ। जस्तो सबै खालका राजनीतिक विकृतिहरू, त्योभित्र तपाईँ भ्रष्टाचार, माफिया, दलाल सबै कुराहरू पर्दछन्।
शिक्षा क्षेत्रमा पनि उज्यालो ल्याउनु पर्छ, कृषि क्षेत्रमा पनि ल्याउनु पर्छ, स्वास्थ्य क्षेत्रमा पनि ल्याउनु पर्छ, उज्यालो ल्याउनु पर्छ।
शिक्षा ल्याउनु पर्यो, हो, उज्यालो ल्याउनु पर्यो हामीले। त्यसको निम्ति चाहिँ तपाईँले जो जनमानस, नेपाली श्रमजीवी वर्ग, नेपाली जो शोषण र पीडामा परेका वर्गहरू, जसलाई हामीले प्रत्यक्ष रूपमा स्वास्थ्य, शिक्षा, रोजगार सबै खालको सेवा दिन सक्यौँ भने, त्यो नागरिकको पहुँचमा त्यो सेवाहरू पुर्याउन सक्यौँ भने तब मात्रै देश उज्यालो हुन्छ र सबै सेक्टर उज्यालो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण जस्तो एउटा कुलमानजीले बत्तीको उज्यालो ल्याउनु भयो, अब सबै सेक्टरमा उज्यालो ल्याउने गरी हामी उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेका छौँ।
अभियान त ल्याउनु भयो, एकदम खुसीको कुरा हो, उज्यालो नेपाल र उज्यालो गर्ने हिसाबले, तर सम्भव कसरी हुन्छ अलिकति मलाई कोट्याउन मन लाग्यो।
अब तपाईँलाई यो छोटोमा म भन्छु, उज्यालो नेपाल कसरी आउन सक्छ भन्ने कुरा एउटा हाम्रो काम गर्ने अथवा फिलोसफिकल दृष्टिकोण हुनुपर्छ। पहिलो त हामीले के भनेका छौँ भने हाम्रो अभियानले मौलिक समाजवाद हाम्रो दृष्टिकोण हुनेछ, अभियानको लक्ष्य हुनेछ र त्यो मौलिक समाजवादभित्र नागरिकको नागरिक सर्वोच्चता कायम हुनुपर्छ। यसो भनिरहँदा यो सिधा राजनीतिकसँग जोडिने कुरा हुन्छ, तर राजनीतिक बिना परिवर्तन त सम्भव छैन।
होइन होइन, अलिकति मैले कोट्याउन चाहन्छु फेरि यहाँलाई।
त्यसकारण
नागरिक सर्वोच्चता कायम हुनुपर्छ भने जस्तै अरूहरूले पनि त त्यही भनेको अवस्था छ त नि।
अब तपाईँले भन्नुभयो नागरिक सर्वोच्चता त केही मान्छेहरूले उठाइरहेकै मुद्दा छ, तर नागरिक सर्वोच्चताको सही परिभाषा के हो त भन्ने कुरा प्रश्न हुनुपर्छ। त्यो त कामले पुष्टि गर्नुपर्ने हुन्छ। जस्तो नागरिक सर्वोच्चता भनिराख्ने तर शासन सत्ता चाहिँ के हुने, तानाशाह हुने, त्यसले त नागरिक सर्वोच्चता कायम गर्न सक्दैन।
मोही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो।
त्यसकारण ढुङ्ग्रो लुकाउने, ठिक भन्नुभयो तपाईँले। त्यसकारण हामीले के भनेका छौँ भने मौलिक समाजवाद हाम्रो अहिले यो उज्यालो नेपालको लक्ष्य हो, दृष्टिकोण हो, कार्यदिशा, र त्यसको आधारमा हामीले नेपालमा रहेका, नेपाल त एउटा भौगोलिक हिसाबले पनि धेरै खालका विषमताहरू देखिन्छ, जातीय हिसाबले पनि त्यो देखिन्छ, वर्ग, जाति, क्षेत्र, लिङ्ग सबै हिसाबले नेपाल चाहिँ के छ त विभिन्न जात जाति वर्ग क्षेत्र लिङ्गले एउटा सम्मिश्रण भएको मुलुक हो र जहाँ विषम हावापानी पनि छ, हाम्रो फरक फरक हावापानी पनि छ। यी सबैले हामीले समेट्न सक्यौँ भने हामीले मौलिक समाजवादभित्र रहेर सबै नागरिकहरू पूर्व मेचीदेखि पश्चिम महाकाली र हामीले एउटा विकट ठाउँमा रहेका, सुदूर पूर्वमा रहेका नेपालीहरूलाई पनि आफ्नो मौलिक हकको अधिकारको प्रत्याभूति दिन सक्छौँ र जसले गर्दा नेपाली समाजलाई रूपान्तरण गर्न सक्छौँ। त्यसको एउटै मात्रै कार्यदिशा भनेको मौलिक समाजवाद हो। मौलिकतामा आधारित समाजवादले मात्रै नागरिक सर्वोच्चता कायम गर्न सक्छ र त्यसले मात्रै समग्र नेपालीहरूलाई, सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदायका नेपालीहरूलाई एकै ठाउँमा सूत्रधार गर्न सक्छ, जोड्न सक्छ र सबैको हक अधिकारलाई स्थापित गर्न सक्छ। जुन हक अधिकार चाहिँ विशेष गरी मौलिक हक अधिकार भन्छौँ हामी, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू जसलाई हामी नागरिकको पहुँचसम्म लान सक्छौँ, त्यसले मात्रै नेपाललाई समग्रमा उज्यालो बनाउन सक्छ।
अभियानका नाममा कतिपय संस्थाहरू छन् यसरी लुटतन्त्र मचाइराखेको अवस्था छ। कतै देखाउने दाँत तपाईँको अर्कै र चबाउने दाँत अर्कै त कतै छैन, के भन्न चाहनुहुन्छ?
अब हाम्रो के छ भने तपाईँले ठिक प्रश्न गर्नुभयो, हामी आर्थिक ट्रान्सपरेन्स, हामीसँग एउटा चाहिँ तपाईँले भन्नुभयो अभियान चलाउने अथवा कुनै पनि सङ्घ संस्था चलाउने मान्छेसँग हामी आफैमा पनि एकाउन्टेबल हुनुपर्छ, हामी ट्रान्सपरेन्स हुनुपर्छ आर्थिक कारोबारमा। हामीले तपाईँले भन्नुभयो जस्तो एउटा आर्थिक कलेक्सन गरेर अर्को एउटा देखाउने अनि काम चाहिँ अर्कै धन्दा गर्ने खालको तपाईँले जुन प्रश्न छ नि त्यो कतिपय ठाउँमा त्यो परिघटनाहरू नेपालको परिदृश्यमा देखिरहेछ।
छ नि, जुटेको छ नि, देखिरहेको छ।
तर हामी नितान्त, तपाईँले अहिले मात्रै होइन पछि पनि मलाई सोध्न सक्नुहुन्छ, हामी नितान्त नेपाली जनताको हितको निम्ति, समाजसेवाको निम्ति र नेपाल र नेपाली जनतालाई उज्यालो बनाउनको निम्ति नितान्त हाम्रो अभियान अगाडि बढ्नेछ। हामी कुनै पनि खालको आर्थिक हिनामिना गर्ने, कसैलाई फसाउने, कसैलाई झुटो आश्वासन दिने हाम्रो त्यो नियतै होइन। हामी निरन्तर समाजसेवामा लाग्छौँ। नेपाल र नेपालीलाई उज्यालो बनाउनको निम्ति हामी निरन्तर त्यो अभियानमा जुटिरहन्छौँ।
हस् त, धन्यवाद छ यहाँलाई।
धन्यवाद।